मानिसले भविष्यमा आउन सक्ने खतराको लागि तयार रहनुपर्छ। खराब समय टाल्नका लागि धन सञ्चय गर्नुपर्छ। त्यो ठाउँमा बसोबास गर्नु हुँदैन जहाँ तपाईको इज्जत हुँदैन, जहाँ तपाईलाई रोजगारी मिल्दैन, जहाँ तपाईको कोही मित्र हुँदैन र जहाँ तपाईलाई केही ज्ञान प्राप्त हुँदैन। त्यो मानिसले धरतीमै स्वर्ग पाउँछ जसको छोरा आज्ञाकारी हुन्छ, जसकी पत्नी उसको इच्छा अनुरूप व्यवहार गर्छ र जसलाई आफ्नो आयमा सन्तोष हुन्छ। प्रेम र मित्रता बराबरीको बीचमा राम्रो हुन्छ। राजाको दरबारमा नोकरी गर्नेलाई पनि सम्मान मिल्छ। व्यवसायमा वाणिज्य नै सही हुन्छ र असल गुण भएकी आइमाई आफ्नो घरमा सुरक्षित बस्छ। कोइलीको सुन्दरता उसको गायनमा हुन्छ। नारीको सुन्दरता आफ्नो परिवारप्रतिको समर्पणमा हुन्छ। एक बदसुरत मानिसको सुन्दरता उसको ज्ञानमा हुन्छ र एक तपस्वीको सुन्दरता उसको माफ गर्ने क्षमतामा हुन्छ। 5 वर्षसम्म छोरालाई माया र प्रेमले पाल्नुपर्छ। 10 वर्षसम्म उसलाई लौरीको चोटले डराउनुपर्छ। तर जब ऊ 16 वर्षको पुग्छ तब उसलाई मित्र समान व्यवहार गर्नुपर्छ। खाली भएर बस्दा अभ्यासको नाश हुन्छ। अरूलाई रेखदेख गर्न दिँदा पैसा नष्ट हुन्छ। गलत तरिकाले बिउ छर्ने किसानले आफ्नो बिउको नाश गर्छ र सेनापति छैन भने सेनाको नाश हुन्छ। समुद्रमा पानी भर्नुको कुनै अर्थ छैन। जसको पेट भरिएको छ उसको लागि खाना राख्नुको औचित्य छैन। धनी व्यक्तिको लागि कोसेलीको अर्थ छैन र दिनको उज्यालोमा जल्ने दियोको अर्थ छैन। एक बुद्धिमानी व्यक्तिले निम्नलिखित कुराहरू कसैलाई भन्नु हुँदैन। गुमाइसकेको सम्पत्ति, रिस उठिरहेको कुरा, श्रीमतीले गरेको गलत व्यवहार, मानिसले दिएको गाली र कसरी बेइज्जत भए भन्ने कुरा। यो कुरालाई कहिल्यै व्यक्त गर्नु हुँदैन कि तपाईले के गर्ने सोच्नु भएको छ। बुद्धिमत्ताका साथ यसलाई रहस्य नै राख्नु र कामप्रति दृढ रहनु। कुनै पनि काम सुरु गरेपछि असफलताको डर राख्नु हुँदैन र काम अधुरो पनि छोड्नु हुँदैन, किनकि जुन मानिसले समयको कदर गरी निरन्तर प्रयास गर्छ ऊ पक्कै सफल हुन्छ। र साथीहरू, जाँदा जाँदै यति भन्न चाहे कि समयसँग यति समय छैन कि उसले तपाईलाई समय दिन सकोस्। त्यसैले जुन काम गर्न चाहनु भएको छ त्यो आजै सुरु गर्नुहोस्। धन्यवाद।
धन्यवाद साथीहरू। यदि तपाईलाई हाम्रो कन्टेन्ट मन पर्यो भने प्लिज भिडियो लाइक गर्नुहोला, कुनै प्रतिक्रिया भए कमेन्ट गर्नुहोला र यस्तै नयाँ नयाँ भिडियोको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला र बेल आइकन दबाउनु।